यो सेमि थ्याङ्राको लागि यसरी बोकेर जानुपर्छ। ल यसरी बोकेर लग्यो, मजाले तलतिर राखिन्छ। यतातिर टनक्क लाएर यहाँ बुढी काम गरिरहेको छन्। के छ बुढी हालखबर? ए बुढी, बुढी माउ है, मेरो माउ, मेरो घरपट्टि माउ, बुढी माउ कस्तो कसिरहेछन्। त्यही नै चलाउनुहुन्न है, चलायो भने फेरि यसरी बाँध्यो भने बर्बाद छ। अस्ति के को साली भेट्न गयो, म आज पुरै रातभरि बाँधिदिनु गरेँ त यस्तो पनि गर्छन्। यहाँ हेर्दा यस्तै रहेछन्, पावर भने चाहिँ पुरै जन्मियादेखि निकाल्छ नि। टनक्क सर काम भइरहेको छ होइन। अब यो काममा बिजी भइयो भने छिन् नि बुढी, यिनीसँग पनि झगडा हुँदैन क्या। उनी आफ्नो काममा गर्छिन्, म मेरो काम गर्छु। झगडा भनेको एउटैमा हुन्छ क्या। म भनेपछि साली भन्ने बित्तिकै भुत्तुकै हो, फेरि साली नभएला मात्रै भुत्तुकै, साली हुने बित्तिकै त बुरुक बुरुक उर्चिहाल्ने हुने होइन र बुढी? ओइ हाई, आज यिनले ढ्याङ्ग्रो ठटाउँछिन्, यिनले ढ्याङ्ग्रो ठटाउला जस्तो गरेछिन् यार। ओइ बुढी माउ, हेलो, कहाँ हो? काम भन्ने भने माथिबाट कामले च्यापेको छ, तलबाट कामले च्यापेको छ होइन। यी तल टमाटर बारीले पुरै टमाटर रेलिएर हैरान छ, यहाँ सेमी रेलिएर हैरान छ, अर्को यहाँ बुढी यहाँ रेलिया छ नि, मजाले काम गरेछ। ओ हेर न यता है, ओइ काम, ओ बुढीमा हल्का लाज मान्छन् कि यिनी। सुन न,
काम छ के फेरि हो क्या काम।
यता आऊ न, म झन् चलाउने मन लाग्छ होइन। यस्तै हो। मलाई भन्थ्यो नि बुढाबुढीसँग झगडा पर्छ भने आफ्नो आफ्नो काममा, नत्र साली लिएर सुत्तै गएर हेर्ने के भन्छ यिनीहरूले। यिनीहरूले आगो भाजिन्, आज आगो भाजिन्, आज दाउरा बाल्छिन् यिनले सुकिया दाउरासँग। भर्खर सुरुवात भएको छ काम, अझै गर्नुपर्ने धेरै छ। भर्खर 3वटा ड्याङ राख्यो होइन। विदेशमा जति नेपालमा खलखल खल पसिना बगाउने हो भने धेरै त होइन, जेब खर्च हुन्छ, अरू त त्यस्तै हो बचत भन्ने कुरो। विदेशमा पनि त्यस्तै हो, विदेशको पैसा देखिन्छ भन्छन् नि, एक महिनामा होइन नखाई नखाई साउ खाए पनि नखाए पनि होइन, एक महिनामा दिन्छ, स्वात्त देखिन्छ, फेरि फट्ट पठायो नेपालमा स्वात्त सकिन्छ। त्यही हो देखियो भने। नेपालमा भनेपछि त्यही गुजारा चलेको हुन्छ, साँझ त्यही चलायो बिहान त्यही चलायो देखिन्न होइन। विदेशमा भनेको महिनामा एकचोटि ल्याउनु पर्छ, टुक्लुक्क त्यही देखिन्छ होइन, त्यही हो, अरू त्यस्तै हो। तर गुजारा चाहिँ नेपालमा चलिरहेको छ। अब टाप कस्नुपर्छ, नेपालमा यस्तो खुरीखाटी गरेर त काम छैन होइन। यो अब यहाँ अब नेपालमा बस्ने पनि त्यस्तै हो, टेन्सन मात्रै हुन्छ, विदेशमा पनि टेन्सन, के गर्ने। ठिक छ, चित्त बुझाउनु पर्छ, सोचे जस्तो कहिले हुँदैन, हुनु पनि हुँदैन,